फाइनल्ली दाजुभाइको चाहिँ वडा कार्यालयमा एड्रेस चेन्ज गरिसकियो।
ल ओके, बाई बाई।
कहाँ जाने रे तिमी?
म ओसाका।
ओसाका। ल ल ल।
ल ल, भेट्दै गरौँ कहिले कहिले। ओके।
कोरेवा नान देशका
え、知らねえよ。
दालमोट
ええ、そうそう。
ओबोएते कुदासाई
ごめん、ごめん、ごめん。
ओइसी देश
どうも、どうも。
दालमोट। यति बेला बिहानको 9 बज्यो अनि म रुमको सुनिल भाइ हामी मुखायामा सरेको कति एक हप्ता हुन लाग्यो। त्यस कारणले आज चाहिँ हामी हाम्रो डकुमेन्टमा एड्रेस चेन्ज गर्नका लागि वडा कार्यालयतिर जाँदैछौँ। हामी बिच बाटोमा आइसक्यौँ अनि पो सम्झे भिडियो बनाउनुपर्छ भनेर। ल अब आज चाहिँ जाइरो कार्डमा, हेल्थ इन्सुरेन्समा अनि मानी नम्बरमा एड्रेस चेन्ज गर्ने हो। एड्रेस चेन्ज गर्न इम्पोर्टेन्ट छ कि, किनभने सम्पूर्ण सूचना जानकारीहरू चाहिँ मेलमा आउँछ अनि फेरि एड्रेस चेन्ज गरेन भने त पुरानै मेल एड्रेसमा जान्छ, त्यो भएर। ल है त सुनिल भाइ, कहाँ जाँदैछौँ हामी?
クシのククスチェンジのためにククス。
के भनेको केही बुझेन यार यो भाइले। किताब फ्रिक हो, जापानिज भाषामा जे होस् केटोले प्रगति गरिसक्यो। जाउँ ल। ल वाह, यो हो नि त घर है, वरिपरि जङ्गल होइन, हरियो परियो डाँडा अनि ट्याक्क जङ्गलै छेउमा घर, हाइवे पनि। कति मिठो हावा आउँछ होला यहाँ। पछि ओखलढुङ्गामा यस्तै घर बनाउनु पर्ला जस्तो जङ्गलकै बिचतिर। मेरो पहाड घर ओखलढुङ्गामा पनि यस्तै वन जङ्गलहरू छ क्या। ल दामी दामी। ल अघि बढ्दैछौँ हामी। मुखायामाको सिटी फेरि फरक रहेछ। हामी जहिले सेन्दाई सेन्दाई भन्थ्यौँ, सेन्दाई वरिपरि घुमिरहेको है। मुखायामाको मेन बजार एरिया चाहिँ यता रहेछ। अब हामी पुग्न लागिसक्यौँ वडा कार्यालय, त्यही हो, अब पुग्छौँ। फाइनल्ली ताइहाकु वडा अफिस आइपुग्यो है। यताको माहौलै बेग्लै छ। ल जाउँ। फाइनल्ली दाजुभाइको चाहिँ वडा कार्यालयमा एड्रेस चेन्ज गरिसकियो। मैले गोजीमा हालिसकेँ, अब भाइको पनि भयो। अब हामी जान्छौँ। समग्रमा भन्नुपर्दाखेरि वडाको सर्भिस एकदमै बवाल होइन, नआएको कुराहरू सबै सिकाइदिने, प्याट प्याट भरेर बुझाइसकेपछि वेट गर्न चाहिँ टाइम लाग्यो। अब हामी जस्तो कस्टमर कति हुन्छ यहाँ होइन, अनि त्यो भएर सयौँ हजारौँलाई सर्भिस दिन्छ। ठ्याक्कै भन्नुपर्दाखेरि 2 घन्टा 45 मिनट कुर्नु पर्यो नम्बर पालो आउन क्या। त्यो बेलासम्म एड्रेस चेन्ज गरेर टक्क राखिदिँदो रहेछ। अनि ठ्याक्क टोकन हुन्छ, टोकन लिइसकेपछि बुझाइसकेपछि पाइहालिन्छ। ल राम्रो लाग्यो। ल यो एरिया लास्ट कहाँ सेन्दाई सेन्दाई मात्र सहर जस्तो लाग्थ्यो, जता गयो त्यतै सहर। अनि यो ताइहाकु वार्ड अगाडि चाहिँ यो द मल भन्ने ठुलो मल रहेछ। यहाँ एक दिन घुम्न आउनु पर्ला। हामी सोचिन्थ्यो योदोबासी मात्रै होला मल, त्यस्तो होइन रहेछ। ल यो एरिया यस्तो छ है ताइहाकु। ल हाम्रो एरियाको दाइसो छिर्छौँ अब डस्टबिन किन्नलाई। ल छिरौँ अब, डस्टबिन लिनुपर्ने छ ह्याकुएन बजारमा। सपिङ हानिसकियो, डस्टबिन अनि एउटा झाडु अनि ल त्यसलाई के भन्छ डस्ट प्यान। ल आजको काम सकेर अब फर्क्यौँ। आज एकजना भाइ भेट्नुपर्ने छ, सेजर भन्ने केटोसँग भेट हुन्छ आज। ल ल यस्तो छ एरिया। वडा कार्यालयबाट मुखियामा फर्किँदै सरसफाइको सामग्री बोकेर ठ्याक्कै।
名前も言って動画撮っているだから。
もううん、もせん。
मोरी
モリ。
मोसान।
え、森。
モリでもいいかな。
सेजर के सोध त यसलाई?
ねえね
सेजर जापानिजसँग त कुरा गर्दैछ त, के हानिदेऊ न।
है नगर्नु।
じゃあ乾杯。
乾杯。
ल पानी उठाउँछ यार,
乾杯。
खाम्पाइ देश।
पानी उठाउँछ, पानी उठाउनु।
ल यहाँ
अरू चाहिँ बियर खाने, हाम्रो सबिन चाहिँ पानी मात्रै हो आज।
दिपकहरूको चाहिँ पार्टीमा आएको एकजना भेटियो भियतनामको केटो, म्यानमार, खतरा बोल्दो रहेछ।
म्यानमार हो।
म्यानमार देश ने, म्यानमार दे वार इमा
ねえねえ。そう、めんどくさい、本当に、ミャンマー。
ने वातासी वाकारिमास वार देश,
そう。
कुन कुनमा छ हुँदैछ
यसको
वार छ क्या
父親も、え、なんか、
तर को को छ, को छ हुँदैछ?
यसको बाउ पनि वारमा मरेको नि त पहिले।
त्यहाँ माओवादी छ, त्यहाँ माओवादी भन्नाले
うん、父親も。
होइन होइन, त्यही देशभित्रै।
विद्रोहीहरू, आर्मी, सिभिल वार।
सबिन यो यहाँ जापान आउनु बित्तिकै
यसो टाउकोमा
父 親も、
यसको बाउ पनि मरेको त्यस्तै भएर हो।
टाउको
पहिले तिमी थियो है भन्ने, यसले भनेको थियो त।
父 親
कोनो
टाउकोमा होइन।
Father.
Soldier वा वारुई ने
ねえ、father。
वातासी वाकरू कोरे वा नाम देशका
え、知らねえよ。
दालमोट
ええ、そうそうそう。
ओबोएते कुदासाई
ごめん、ごめん、ごめん。
त्यो सोध्नु त यसलाई
ओइसी देश
के भनेको अरे?
どう もどうも。
अरासार सिक्दै भने के रहेछ?
दालमोट।
अरासार सिक्दै
ओरा सार सिक्ते
हाम्रो यो तोमोदाचीलाई यो दालमोट खुब मन परेछ।
सोध्नु एकचोटि,
ओइसी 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 खाम्पाई खाम्पाई खाम्पाई।
美味しいね。おじ いさんでしょ。
सोध्नु दिपाउँदा के रहेछ?
केही सोध त दिपक यार, केही भन्न आएन त।
त्यो सोध्दै गर्नु, सोध्नु त।
何歳です。おじいさんでしょ。
अब राम्ररी जानु, अब भन्ने कि
के जानु भन्दा सँगै जाउँ भन्दा बिस्तारै होइन।
ओ दिपक ल,
ल ओके बाई बाई।
अब भन्नु होइन,
कहाँ जाने रे तिमी?
म ओसाका।
ओसाका। ल ल ल
ल ल भेट्दै गरौँ कहिले कहिले। ओके।
अब पछि यो
सेदरको यो पनि
ल, यहाँ हल्का रमाइलो भयो।
मैले भिडियो हाल्छ फेरि।
अब वर्किङमा जाँदैछ केटो ओसाकातिर।
ल अब के भन्ने, अब भन्ने के छैन।
सेदरको के भन्ने छ अरे?
ल ल
ल अब राम्ररी जानु नि त है, अब भेट्न सक्ला अब भविष्यमा।
के भन्नु छ?
अब राम्रो काम गर्नु, प्रगति गर्नु, अनि पछि भाइ नबिर्सिनु।
ओके हस् मेरो भाइ, ल ल
हग हान दाइलाई। ल
त्यतिकै हो।
भेट्दै गरौँ कहिले कुरा गर्दै गर्छौँ है।
शुभकामना सबैलाई, शुभकामना।
शुभकामना।
ओके ल ओके मेरो भाइ।
रुन हुँदैन, रुन हुँदैन, मान्छे हो होइन।
आँसु थाम्नु पर्यो। ल
ल अब भेट हुँदैन
ल ल
म नि अब एकछिन खाना खाएर निस्किन्छु।
ल ल ल ल लाग्दै ल राम्ररी बस्नु यार।
ओके ल ओके मेरो भाइ, don't worry.
ल ल गरौँ।
ल
दाजुभाइको बिछोडको पीडा।
ल ल।
सेजर भाइ उकिनमा जाँदैछ, के भन्नु मन छ?
अब यस्तै रहेछ, अब सँगै बसियो, यत्रो 10 महिना काम गर्यो, 9 महिना काम गर्यो, 1 वर्षै काम गर्यो। के गर्नु अब भाग्यको लेखा भन्ने कि के भन्ने, अब जापान हो, विदेशी ठाउँ हो। यसो सोच्दाखेरि चाहिँ जानै पर्छ, नगई हुँदैन, सँगै बसिन्छ भन्ने हुँदैन।
भविष्य बनाउनै पर्यो।
अब भविष्य सोच्नु पऱ्यो, सबैले आफ्नो भविष्य सोच्नु पऱ्यो। जापान आएपछि अब जापान आएपछि सब कुरो अब आफै गर्ने हो नि त, अरूको भर परेर भएन। जस एक्लै आएपछि एक्लै गर्नुपर्छ भन्ने कुरो क्षमता राख्न सक्नुपर्ने मान्छे चाहिँ जापान आउँदा हुन्छ। जे होस् सबै काम गर्ने भनेको जापान भनेको ल। अहिले आउँदैछन् नेपालबाट धेरै स्टुडेन्टहरू आउँदैछन् अत्याधिक, अनि होला उनले सोच्छन् होला यहाँ आफन्त छन् मेरो, को छन्, काम लगाइदिएला, त्यसले लगाइदिएला, त्यसले गरिदिएला भन्ने त्यो सोच बोकेर यहाँ जापान नआए हुन्छ
किन तिमी त स्याड कुरा गर त यार, आफू चाहिँ झ्याम झ्याम काम गर्ने अनि
होइन भनेको यसो होइन। हाम्रो त काम छ नि त, यस छैन नि त। त्यस काम अब कसले त भनेको हुन्छ नि त, म काम लगाइदिन्छु त आइज जापान मात्रै टेक मात्रै भनेको हुन्छ नि त होइन। अब त्यस्तो हुँदैन, स्ट्रगल भन्ने कुरो आफै गर्नुपर्छ, जीवनदै गर्नुपर्छ। स्ट्रगल गर्दा गर्दा सुरुमा अब नियोङ गएको सकिन्छ, नियोङ गएको सकेपछि सेनमन गएको गइन्छ, सेनमन गएको सकेर बल्ल वर्किङ लाग्छ। नेपालमा सोध्छन् नौकिनुवा
तिमी अब कहाँ जाँदैछौ? सेनमन होइन? के पढ्ने रे?
होटल म्यानेजमेन्ट
म नि आइदिउँ क्या त्यतातिर?
हुन्छ, आउनु, म सबै गरिदिन्छु।
जागिर खोजिदेऊ मलाई, म आइहाल्छु है।
जागिर गएको एउटा लागिसक्यो त सबैलाई,
म नि एसएमए पढौँ कि जस्तो लागिरहेछ।
आउनु न तपाईँ। अब त ठिक्क बनाइसक्यो नि त, महल पनि ठिक्क हुन्छ नि त एक वर्षमा त। अब अर्को 6-7 महिना त महल राम्रो हुन्छ नि, सब चिन्जान हुन्छ नि त। अहिले चिन्जान छैन, अहिले चाहिँ एक वर्षपछि
ओके, के गरौँ त, छुटौँ कि म नि गइदिउँ तलसम्म?
आउँदा छुट्नु भयो अहिले नसुत्नु तपाईँ यार जाडोमा।
अब अरू के होइन, भाइले ओकिनमा गएर गामबात्ती गर्ने होइन, धेरै पैसा खर्च नगर्ने यहाँ जस्तो। तिमी धेरै पैसा खर्च गर्छौ हो कि होइन भन त? पार्टी पार्टी पार्टी, पैसा जम्मा गर्ने, पढ्ने, त्यही हो दाइले दिने सुझाव, बुझ्यौ त?
आउँदै बुझेँ।
फ्यामिलीलाई फोन गरिराख्ने होइन, सम्पर्क नटुटाउने दाईहरूसँग। अब एचएम त्यहाँ राम्रो छ भने मलाई नि एचएम पढ्न मन लागिरहेछ, तिमी त्यहाँ भएपछि मलाई सजिलो हुन्छ
पछि आउँदा हुन्छ, म गरिदिइहाल्छु।
होइन?
अब हुन्छ
हुन त पढ्न जहाँ पढे नि हुन्छ। ओकिनावा चाहिँ फेरि टुरिस्ट एरिया अरे नि त होइन?
इङ्ग्लिस चल्छ भन्नु
ओकिनावा चाहिँ टुरिस्ट एरिया नै अरे के, समुद्र नजिक नजिकै, समुद्रको बिचमा।
अमेरिकन भिलेज छ त।
अनि त्यहाँनिर अब जस एचएम पढ्यो भने राम्रो होटलतिर जागिर हुन्छ भन्ने सुनेको छु क्या, हो त त्यो कुरा
हो दाइ, ओरिजिनल लाग्छ
है? नभए त्यतै फेरि गामबाते गर्नुपर्छ दाजुभाइ भेटेर।
तर काममा त चाहिँ गर्नु।
ल यसो भाइलाई पुर्याइदिइसकेँ त्यहाँ, अनि अब म चाहिँ फर्किनु पऱ्यो एक राउन्ड हानेर। सेन्दाईको मुखायामा एरिया यो चाहिँ, यो टावरले चिन्छ सबैले। त्यही हो, अब जापानमा चाहिँ 2 वर्ष भाषा पढिसकेपछि, भाषा स्कुल सकिसकेपछि चाहिँ सेनोन भन्ने हुन्छ, चाहिँ जब ओरिएन्टेड प्रोग्राम भने पनि हो, त्यसलाई अब डिप्लोमा कोर्स भने पनि हो। त्यो गरेपछि चाहिँ जागिर पक्कै हुन्छ क्या। फेरि जागिर पाउने नपाउने चाहिँ विद्यार्थीको मेहनतमा पनि भर पर्छ। म यसो हिँडिराख्दाखेरि मलाई कता त्यो काठमाडौँको लुबु साइड हिँडे जस्तो नि लागिरहेछ, अलिकति उकालो भिरालो होइन, भिरमै घर टाइपको क्या। जस मेहनत गऱ्यो भने भविष्य छ जहाँ पनि, विदेशी आउनुपर्छ भन्ने पनि छैन। तर अब जापान चाहिँ ठुलो मार्केट भएको हुनाले राम्रै हुन्छ, हजारौँ लाखौँ मान्छेले चाहिँ भविष्य सुनिश्चित गर्ने ठाउँ पनि हो जापान चाहिँ, त्यस्तो लाग्छ मलाई। त्यही हो है त।
आफैले यति लेख्नुभन्दा राम्रो हो भने।
यति बेला फलफुल खाँदैछौँ। मेरो अहिलेको रुममेट भाइ सेन्से भइसक्यो, नेपालमा नियमको पढाउँदैछ साथीलाई। अब खास भन्ने हो भने पहिलाको त होस्टेलको मेरो भाइहरू टाइगरै टाइगर है, पढाउनु त केटा एक दिन चाहिँ पढाउन भन्दा है दाइ भन्ने सुतिहाल्ने। अहिलेको यो भाइले चाहिँ फेरि पढेर डिस्टर्ब गर्छ, पढेर हैरान पारिसक्यो भाइले मलाई।
अनि जिम कति बेला जान्छु?
राम्रो सङ्गतमा छु अहिले म, पढाइमा मेरो प्रोग्रेस हुन्छ भन्ने मलाई लागेको छ। अब पहिलाको भाइहरूले पनि यो भिडियो हेर्छ, तिमीहरूले नि कमेन्ट गर केटा, यत्तिको चाहिँ पढ्नु पऱ्यो है।
के भने?
अब सुत्नु लागेको, यो डिम लाइट बालेको छ। आजको दिन के गरियो त थाहै छ तपाईँहरूलाई। वडा गइयो, वडाको काम सकियो, सबै चेन्ज गरियो ड्रेसहरू, अनि त्यसपछि यस्तै यस्तै गर्दै आजको दिन पनि सकियो। सब्सक्राइब गर्नुहोला, त्यही भन्न चाहन्छु है त। Thank you.